अब सुरु गरौँ च्याप्टर 32 मा भएको मुनवा र छङ्बोलाई। अब यसमा चाहिँ हाम्रो टपिक रहेको छ साने खोङयोङ सिसल सायोङ सुचिक भनेर लेखिएको छ। कम्पनीभित्रको सार्वजनिक सेवा सुविधाहरूलाई प्रयोग गर्ने नियम तथा कानुनहरू भनेर लेखिएको छ। अब के कस्तो कुराहरू चाहिँ हामीले पछि गइसके पछाडि कम्पनीभित्र हुने सार्वजनिक कुराहरूलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराको नियमहरू र त्यसलाई पालना गर्नुपर्ने कुराहरू चाहिँ यसमा सिकाइएको छ है त। सबैजनाले ध्यान दिएर हेर्नुहोला। होइसाएसनुन कम्पनीमा चाहिँ युगेसिरिना खुने सिक्ताङ आराम गर्ने कोठा अथवा भोजनालय, छेर्यक थानल्यकसिल भनेको चाहिँ जिम हल दुङ आदि, यर सारामदुरी विभिन्न मान्छेहरू हामके योङहानुन सँगै प्रयोग गर्ने फ्यानुई सिसरी सुविधा सहजताका सेवा सुविधाहरू रहेका छन्। इरन सासिरुल साइङ हाल्तेनुन यस्ता सेवा सुविधाहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ थारुन सारामदुरेगे अरू मान्छेहरूलाई फुलखुएगामुल छुच्ची आन्दोरोक भनेको चाहिँ असहज अथवा बाधा महसुस नहुने गरी छुई हे हामीदा सावधानी हुनुपर्छ। होन्जास खिन सोफारुल छाचियागो एक्लै भएर चाहिँ लामो सोफालाई ओगटेर नुव इत्कना नुप्ता भनेको पल्टिनु भयो, यसैबाट चाहिँ ब चाहिँ फाच्चीमा भएको ब ठुलोमा चेन्ज भएर चाहिँ नुव इत्कना भएको है त, पल्टिएर बस्ने अथवा फारुल उइजाना थेबुल उइए अब खुट्टालाई चाहिँ टेबल अथवा कुर्सीको माथि चढाएर राख्ने काम। इयरफोनुल किजियानको इयरफोन नलगाइकन सुमाथोफोनुरो फाङसोङुल फोनुन गसुन स्मार्टफोनको प्रसारणहरू हेर्ने कुरा चाहिँ येविये अगुत्नान हिङदुङमिदा व्यवहारमा नमिल्ने क्रियाकलापहरू हुन्। सिक्ताङ फाक्केसनुन रेस्टुरेन्टभन्दा बाहिर चाहिँ नेम्सेगा मानी नानुन उम्सिकमुरुल मक्ची हान्दोरो खागो। अब हामीले रेस्टुरेन्ट अथवा हामीले खाने भोजनालयहरूभन्दा बाहिरतिर चाहिँ गन्ध आउने अथवा बास्ना आउने खानेकुराहरूलाई चाहिँ नखाने गरेर सिसरुल साइङहान हुएनुन भनेको कुनै पनि सेवा सुविधाहरूलाई प्रयोग गरिसके पछाडि चाहिँ थारुन सारामदुरुल उइए भनेको अरू मान्छेहरूको लागि अथवा अरू मान्छेहरूको निमित्त केकुसी छियनुन गसी छोसुमिदा सफा गरी सफा गरेर राखिदिने कुरा राम्रो हुन्छ। तो साथै सारामी अपसुल्तेनुन मान्छेहरू नभएको बेलामा चाहिँ छन्दुङिना नेङनान बाङ्गिरुल चिम बत्ती अथवा कोठा तातो चिसो बनाउने उपकरणहरूलाई ख्यथुजी माराया हामीदा अन गरेर नराख्ने गर्नुपर्दछ भनेर भनिएको छ है त। अब त्यस पछाडि अर्को लाइनमा हेरौँ। छामकानसिक सायङानुन एकैछिनको दरले प्रयोग गरिने वैसाने सिसलका कम्पनीभित्रका सेवा सुविधा र थाल्ली भनेको त्योसँग फरक हुने खिसुक्सा होइसा थोङ्ने दुल्का भनेको होस्टेल र कम्पनीको सहकर्मीहरूसँग नुल हामकी छिनेनुन सेङवाल खोङ्गा निमिदा सधैँ सँगै जीवनयापन गरिने ठाउँ हो। खिसुक्सा एनुन होस्टेलमा चाहिँ खेन खोङ्गान इवयेदो भनेको व्यक्तिगत ठाउँभन्दा बाहेकमा पनि सेताक्सिरिना सेवासिल भनेको लुगा धुने कोठा र नुहाउने कोठा, युगेसिल आराम गर्ने कोठा, छुबाङ भन्नु र हाम्रो सिक्ताङ भन्नु, फुवक भन्नु सबै एउटै नै हो, किचनहरू नै हुन् सबै एकै प्रकारको। अब किचन दुङ आदि चाहिँ खोङयोङ सिसरी सुविधा सार्वजनिक सेवा सुविधाहरू रहेका छन्। खोङयोङ सिसरुल साइङ हाल्तेनुन सार्वजनिक सेवा सुविधाहरूलाई प्रयोग गर्ने बेलामा चाहिँ सायङ ख्युचिगुल छाल छिकीगो अब प्रयोग गर्नुपर्ने नियमलाई चाहिँ राम्ररी पालना गरेर हाङसाङ छङ्ग्यरागे सायङ हे हामीदा सधैँ सफा गरी प्रयोग गर्नुपर्छ। तोहान साथै नोजु सिगानेनुन एकदमै ढिलो समयमा चाहिँ टेलिभिजनिना उमाक सोरिरुल भनेको टिभी अथवा सङ्गीतको आवाजलाई गीतको आवाजलाई चाहिँ छाक्के आएको भनेको सानो बनाएर सेताक्सिरिना सेवासिरुल नुहाउने लुगा धुने कोठा अथवा नुहाउने कोठालाई सायङहाजी आनुन गसी छोसुमिदा प्रयोग नगर्ने कुरा राम्रो हुन्छ। थुकी विशेष गरी सरो थारू मुनवाजक फेगेङुल खाजिन सारामदुलका एक आपसमा चाहिँ फरक सांस्कृतिक पृष्ठभूमिबाट आएका मान्छेहरूसँग चाहिँ औल्ल साल ख्यङुएनन् भनेको मिलेर बसोबास गरेको अवस्थामा चाहिँ साङदेबाङे मुनवारुल भनेको विपक्षीको अथवा अरू व्यक्तिहरूको पनि संस्कृतिलाई छोन्जुङानुन थेदोगा फिरिहामिदा सम्मान गरिने प्रवृत्ति अथवा मनोवृत्ति आफ्नो भावना चाहिँ आवश्यक पर्दछ भनेर लेखिएको छ। अब मैले यसलाई डिटेल्समै सजिलै गरी भने जस्तो लाग्छ। तपाईँहरूले अझै केही कुराहरू नबुझेको हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न पनि सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरेँ, अर्को भिडियोमा फेरि पनि आउनेछु। सबैजनालाई खामसाहाम्निदा।